अब त संविधानै जलाउनु पर्ने अवस्था आयो नि त, यो त बनावटी काण्ड बनाइ बनाइकन।
जुन संविधानले नेपाल र नेपालीको हित गर्दैन भने त्यो संविधान हामी मान्दैनौँ। मेरो देश त्यो संविधानले बचाउन सक्दैन भने त्यो देश बिक्री हुन्छ भने त्यो मेरो राष्ट्रभन्दा ठुलो त्यो कागजको टुक्रो हुन सक्दैन। तपाईँहरूको मिडियाबाट भन्दैछु, होइन, कागजको टुक्रो ठुलो होइन, मेरो राष्ट्र हो।
हजुर, तपाईँको जीवन राष्ट्रघातमा तपाईँको जीवन जान पाउँछ?
हाम्रो जीवन गयो।
तपाईँको संविधानले देश कति बचायो त्यो खोज्दैनौँ हामी। को तपाईँ देश बचाउने?
आज 2 दिनका दिन तपाईँलाई सबै थोक हुन्छ।
देश बेच्ने संविधान किन लेख्नु भयो?
2 दिन कुन संविधानमा लेखेको छ देश बेच्ने भनेर?
को तपाईँ? यी खोला नदी किन बेचे?
किन पटक पटक नागरिकता विधेयक पास गर्न खोज्छन् त?
खेलाडी किन बेचे?
कसले
तपाईँको
नागरिकताको थ्रेसहोल्ड हुँदैन, थ्रेसहोल्ड हुँदैन भन्ने हुँदैन।
तपाईँको ब्यागमाथि देखाउनुहोस्, तपाईँको ब्याग देखाउनुहोस् यहाँ है, ब्यागमाथि देखाउनुहोस् तपाईँको परिचय।
थ्रेसहोल्ड भन्ने कुरा जहाँ हुन्छ, लिमिटेसन भन्ने कुरा सबैमा हुन्छ। होइन, एकछिन यहाँ सुन्नुहोस्,
नेवार नआउने देश बेच्ने संविधान, खेलाडी बेच्ने संविधान, केटी प्रयोग गरेर खेलाडी बेच्ने संविधान तपाईँको?
एउटा कुरा भन्नु होइन, यहाँ सुन्नुहोस्, राष्ट्रभन्दा ठुलो संविधान हुन्छ? कागजको टुक्रो ठुलो हो कि मेरो होइन, कागजको टुक्रो ठुलो हो कि मेरो देश ठुलो?
होइन हो, यस्ता हुन् देश सिद्ध्याउने, यस्ता हुन्, धुल्याइदिनुपर्छ, यस्तालाई धुल्याइदिनुपर्छ, समाउनुहोस्, यस्तालाई धुल्याइदिनुपर्छ।
सुन्नु, राष्ट्रभन्दा ठुलो कोही पनि हुन सक्दैन।
उनको पसिना गयो अरे, हाम्रो देश गयो, तिम्रो पसिनाको अर्थ छैन हामीलाई। आज हामी चाहिँ यो जनताको आयोगमा अभियानको तर्फबाट सन्दीप लामिछानेलाई आइसिसीले पनि उन्मुक्ति दिइसकेको छ, अन्तर्राष्ट्रिय खेल खेल्नका लागि अनुमति दिइसकेको अवस्थामा नेपालको एउटा जिल्ला अदालतले यति लामो समयसम्म मुद्दा पेन्डिङमा राखेर विचाराधीन भन्दै हाम्रो खेलाडीको एउटा खेलमाथि पनि प्रश्न चिन्ह खडा गरेको, मानसिक तनावमा पनि राखिरहेको र विरोधीहरू देशैभित्रका विरोधीहरू सलबलाइरहेको अवस्थामा त्यो मुद्दा किन पेन्डिङमा? आइसिसी भन्दा धेरै विचार गर्न सक्ने त काठमाडौँको जिल्ला अदालत छैन होला, किन हाम्रो खेलाडीलाई यसरी मानसिक तनाव दिइन्छ भनेर चाहिँ त्यो फैसला तुरुन्त होस्। थुन्नु छ भने थुनिहाल, आइसिसीले दिइसकेको अनुमतिको विरुद्धमा जान्छ देशै भने जाओस् अदालत, केही छैन होइन। होइन भने उनलाई खेल्नका लागि फ्री माइन्ड बनाइदिनु पर्यो नि त। कति तनाव छ, हिजो पहिलो विकेट लिँदाखेरि रोए, नेपालले सहभागिता जनाउने खेल छ किर्तिपुरमा, त्यहाँ आउनु सबैजना ऊर्जा दिउँ, खेलाडीलाई ऊर्जा दियो भने हामी गएको थियौँ अस्ति टिमै है, हामीले दिएको ऊर्जाले गर्दाखेरि पनि त्यो गेम जित्यो भने जस्तो लाग्यो कि हामीले, होइन हो भन्नु त। राजनैतिक पूर्वाग्रही नबनिकन नेपाल भनेर खेलुन्, देशभित्र मुटुभित्र नेपाल राखुन्, यस्ता कमिला धमिरालाई त हामी अन्त्य गर्दैछौँ। अब हेर्नुहोस्, हो अब डराउनु भयो नि, अब गगन थापालाई हामी आक्रमण गर्दै थियौँ, सल्लाह पनि थियो हाम्रो, हेर्नुहोस् है, जहाँ भेटौँ त्यहीँ आक्रमण गर्ने, नेपालको खेलाडी नचाहिने त्यही कप्तानको कुर्सी बेचेर चाट्नुपर्ने गगन थापाले पनि फेरि अझै पारस खड्कालाई नेपालको क्रिकेटको माया छ भने चतुरबहादुर, पारस खड्का, सन्दीप सबै मिलिदियो भने देशलाई विकास हुँदैन र क्रिकेट विकसित हुँदैन र।
होइन, राष्ट्रपतिलाई संविधान लाग्दैन, प्रधानमन्त्रीलाई लाग्दैन, सांसदहरूलाई लाग्दैन, ठुल्ठुलो व्यापारीहरूलाई लाग्दैन भन्नु पर्यो, होइन, भन्नु पर्यो।
फेरि संविधानमा उल्लेख छ त राष्ट्रपतिलाई कानुनै लाग्दैन।
हाम्रो देशको कानुनै बदल्नुपर्छ भने बदलोस्, तर सन्दीपलाई जेल लग्यो भने हामी सहन सक्दैनौँ, किन त्यो भाइ निर्दोष छ।
आज हामी चाहिँ यो जनताको आयोगमा अभियानको तर्फबाट सन्दीप लामिछानेलाई आइसिसीले पनि उन्मुक्ति दिइसकेको छ, अन्तर्राष्ट्रिय खेल खेल्नका लागि अनुमति दिइसकेको अवस्थामा नेपालको एउटा जिल्ला अदालतले यति लामो समयसम्म मुद्दा पेन्डिङमा राखेर विचाराधीन भन्दै हाम्रो खेलाडीको एउटा खेलमाथि पनि प्रश्न चिन्ह खडा गरेको, मानसिक तनावमा पनि राखिरहेको र विरोधीहरू देशैभित्रका विरोधीहरू सलबलाइरहेको अवस्थामा त्यो मुद्दा किन पेन्डिङमा? आइसिसी भन्दा धेरै विचार गर्न सक्ने त काठमाडौँको जिल्ला अदालत छैन होला, किन हाम्रो खेलाडीलाई यसरी मानसिक तनाव दिइन्छ भनेर चाहिँ त्यो फैसला तुरुन्त होस्। थुन्नु छ भने थुनिहाल, आइसिसीले दिइसकेको अनुमतिको विरुद्धमा जान्छ देशै भने जाओस् अदालत, केही छैन होइन। होइन भने उनलाई खेल्नका लागि फ्री माइन्ड बनाइदिनु पर्यो नि त। कति तनाव छ, हिजो पहिलो विकेट लिँदाखेरि रोए होइन, फेरि हिजो उनले गेम अन्तर्राष्ट्रिय गेम जितेर निस्किरहेछन्, संसद भवनभित्रदेखि जताततै हल्ली खल्ली चाहिँ खेल्न पाउँदैन अरे। के देखेका उनी व्यक्तिहरूले देशलाई?
त्यो त अब सरकारी वकिलहरू त उच्च जाने कुरा गर्दैछन्, यी कुराहरू आएको छ बाहिर, के हो खास यसको वास्तविकता के थाहा पाउनु भएको छ तपाईँ?
सरकारी वकिलहरू उच्च जाने? ए होइन, तिनीहरूको चाहिँ मुखुन्डो सार्वजनिक गरिदिनुहोस् न, तिनीहरूको मुखुन्डो सार्वजनिक गरिदिनुहोस् त एकपटक।
होइन हो,
के भएर जान्छन् भनेर त तिनको त म मन मस्तिष्क बुझ्दिनँ, पैसा खोजे होलान् आइएनजिओहरूका होइन, अरू के छ त? आइसिसी भन्दा हाम्रा यी जिल्ला सरकारी वकिलहरू ठुला भएको भए देश यस्तै हुन्थ्यो। सच्चा आँखाले हेर्ने त आइसिसी हो नि त क्रिकेटको लागि, होइन र? हो नि, विश्वको क्रिकेटलाई न्याय दिने जगतले सन्दीपलाई न्याय दिइसक्यो, अब यिनीहरूले के खोजेको त? अनि
त्यसो भए तपाईँको भनाइ भनेको सन्दीपले न्याय पाएनन् भन्ने हो।
सन्दीपले न्याय पाएन नि त।
सन्दीप निर्दोष छन्।
मानसिक तनाव हुँदाखेरि पनि दिमागमा मुद्दामाथि मुद्दा झुन्डाइदिँदा पनि 3 विकेट लिए के अन्तर्राष्ट्रिय गेममा, अनि सानो काम गरेको छ सन्दीपले? त्यो जतिको न हाम्रो कुनै वकिल छ न यी केटी खेलाउने खेलाडीहरू छन्, होइन?
खास न्याय परिषदको कुरा चाहिँ के आयो?
एउटा रोबोट के रोबोट बनावटी पात्र आइसिसी भन्दा ठुलो पल्टिँदैछ यहाँ। खेताला, पेसाका खेतालाहरू लुकाएर राखेको छ, पात्र छैन। न्यायाधीशहरूले अहिलेसम्ममा खोज्नु पर्यो नि त, त्यो पात्र कहाँ छ, किन लुकाइयो, भोलि अरूलाई पनि लगाइरहने हो कि? हामीले यसरी विद्रोह हानेनौँ भने त यिनीहरूले त आजको खेलाडी एउटा बेचेर खाए, भोलि अर्को बेच्छन्, हिजो पनि बेचेर खाए फुटबल खेलाडीहरू होइन। अनि अब हामीले बुझ्ने भयौँ नि, अब यसै छाड्दैनौँ। सबै तपाईँहरूको म क्यामेराबाट के भन्छौँ भने अब नेपालको क्रिकेटलाई एउटा कमिला धमिरा केही लाग्न नदिनका लागि भोलि शुक्रबार पर्सि शनिबार पनि हाम्रो नेपालको गेम छ, खेल छ, नेपालले सहभागिता जनाउने खेल छ किर्तिपुरमा। त्यहाँ आउनु सबैजना ऊर्जा दिउँ, खेलाडीलाई ऊर्जा दिउँ भने हामी गएको थियौँ अस्ति टिमै है, हामीले दिएको ऊर्जाले गर्दाखेरि पनि त्यो गेम जित्यो भने जस्तो लाग्यो कि हामीले होइन हो भन्नु त। कति खुसी भए हामी पुगेपछि खेलाडी, हामी सन्दीप विशेष होइन, नेपालको राष्ट्रिय टिम सबै क्रिकेट खेलाडी विशेष हौँ हामी। सन्दीप अलिकति पीडित पात्र भएको कारणले सन्दीप बढी भनियो होला होइन, उनको चाहिँ पीडामा मलम लगाइदिएको हामीले। तर सिङ्गो टिम हामीलाई चाहिन्छ, सबै खेलाडी राम्रा हुन्, हाम्रा हुन्, हामीले त्यो भनेका छौँ होइन। त्यो भएर कुनै पनि खेलाडी चाहिँ राजनैतिक पूर्वाग्रही नबनिकन नेपाल भनेर खेलुन्, देशभित्र मुटुभित्र नेपाल राखुन्। यस्ता कमिला धमिरालाई त हामी अन्त्य गर्दैछौँ अब हेर्नुहोस्। तर उनीहरूलाई ऊर्जा कसले दिने? टुरा भएर खेल्दाखेरि पनि 285 रनमा जिते होइन उनीहरूले, टार्गेटमा जिते भनेपछि उनीहरू त अभिभावकविहीन भएको छन् नि सबैजना। पार्टीले तान्दिने, किन तान्दिने कुर्सी? किन त्यो कुर्सीको पनि अलिकति कमिसन खान, भ्रष्टाचार गर्न। गगन थापाहरू, विश्वप्रकाशहरूलाई, आर्जु राणाहरूलाई क्रिकेटको कप्तानको कुर्सी बेचेर पनि खानै पुगेन क्या उनीहरूलाई। तर नेपालको सिङ्गो क्रिकेट खाए नि, नेपाली जनताको पसिना खाए नि। त्यस्तोबाट पनि कमाइ खोज्नेसँग खेलाडी कोही नलाग्नुहोस्, खेलाडी जनताका बन्नुहोस्। त्यस्ता नेताहरूलाई परास्त गर्न हामी सजिलै सक्छौँ। कुनै पनि खेलाडी पार्टी विशेष भयो भने अब त्यो माथि हामी दावा बोल्छौँ। हेर्नुहोस्,
आज नेपालको भूमिमा इन्टरनेसनल खेल हुँदैछ होइन, एकदमै गौरवको कुरा हो। तर धेरैका लागि चाहिँ यो चित्त दुखाइ कुरा छ कि जस्तो आज इन्टरनेसनल खेलाडी आएर हाम्रो देशमा, त्यो पनि काठमाडौँमा खेल खेल्दै गर्दाखेरि यी देशको चौथो अङ्ग भनिएका पत्रकारहरू जो अहिले बाह्र भाइले भनेर चिनिन्छन्, तिनीहरूले चाहिँ जसरी पनि खुट्टा तान्न खोजिरहेका छन्।
हामी सर्वोच्च अदालतमा छौँ। उज्जवलजी यतै आउनुहुन्छ, निवेदन हाल्दैछौँ है।
एनी उसले उहाँ उयो के अरे जितिरहेछ खेल मैदानमा भने बाहिर उसलाई चाहिँ बलात्कारी भनेर न्युजमाथि न्युज हालेर उसलाई चाहिँ तनाव दिइरहेको छ। एउटा मानसिक तनाव दिनु भनेको पनि धेरै ठुलो अपराध हो। त्यो तिनीहरूले बुझेका छन् कि छैनन्? तिनीहरूलाई मुद्दा पनि लाग्छ, किनभने एउटा मानसिक तनाव दिएर चाहिँ पुरा फेसबुकमा स्ट्याटसमा हालिदिइरहेका छन् र उसलाई चाहिँ जसरी पनि उसको मनोबल गिराउने, मनोबल दिनु त कहाँ, मनोबल गिराउने जुन यो षड्यन्त्र यो पत्रकारहरूले गरिरहेछ। र हामीले के बुझेको छौँ भने सन्दीप काण्डदेखि र यो रवि काण्डदेखिको यो पत्रकार देशलाई पछाडि पार्न र नेताहरूलाई पैसाको लागि कुर्सी जोगाइराख्न यी ठुला भन्ने मिडियाहरू जुन बाह्र भाइ भनेर घृणित रूपमा चिनिएका छन्, तिनीहरूको पनि धेरै ठुलो हात रहेछ भन्ने कुरा चाहिँ अहिले जनजनले थाहा पाएका छन्।
अब ताराजी, तपाईँले बारम्बार राष्ट्रपति निवासमा पनि जानुभएको छ, धेरैपल्ट पक्राउ पनि पर्नु भएको छ। राष्ट्रपतिलाई तपाईँको सन्देश के हो, खास के भन्न खोज्नु भएको?
यहाँ राष्ट्रपतिको विषय फरक विषय हो।
त्यो हाम्रो अर्को
सन्दीपलाई यहाँ हेर्नुहोस् है, सन्दीपलाई विदेशी खेलाडीले के भने? खेलाडी पनि होइनन् होला, को हो नि?
काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि सन्दीपमाथिको निलम्बन फुकुवा गर्नु गलत हो।
दुइटै महामन्त्रीले भनेको छ हो,
मैले क्यानमाथि पनि, क्यानका सभापतिमाथि जो चतुरबहादुर चन्द काङ्ग्रेसका जिल्ला सभापति पनि छन्, उहाँसँग कुराकानी गरेको छु
सभापति नै काङ्ग्रेसकै मान्छे हुन्, जिल्ला सभापति हुन् हो भन।
अब ऊ त गगन थापा
भन्नुभएको छ। त्यति ठुलो व्यक्तिले।
गगन थापाले हो।
त हात धोएर होइन नुहाएर पछाडि परेका छन्।
अब डराउनु भयो नि, अब गगन थापालाई हामी आक्रमण गर्दै थियौँ, सल्लाह पनि थियो हाम्रो। हेर्नुहोस् है, जहाँ भेटौँ त्यहीँ आक्रमण गर्ने। नेपालको खेलाडी नचाहिने, त्यही कप्तानको कुर्सी बेचेर चाट्नुपर्ने गगन
बाख्रा
होइन
थापाले पनि फेरि अझै।
बेचेर खाएर अगाएन
अनि
होइन होइन, म एउटा कुरा भन्छु, तपाईँहरूलाई थाहा छ
छन्। अब चाहिँ अब नेता हाम्रो देशको गहना बेच्न थाले क्या, बाख्रा बेचेर खाएर
निवेदन पढेर सुनाइदिउँ।
म्याम? होइन म्याम, यस्तो छ हेर्नु,
अगाएन छन् तिनले। अनिखेर अब चाहिँ हाम्रो देशको धरोहर, हाम्रो देशको त्यो के अरे एउटा गहना हाम्रो देशलाई विश्वमा चिनाउनेलाई पनि बेच्न पर्ने मान्छे, बेच्न पछि नपर्ने मान्छे कतिसम्म घृणित गिरेको हो गगन थापा होला भन्नुहोस् त।
हामी राष्ट्रका हितमा हिँड्दाखेरि दुईजना हिँडौँ तिनजना हिँडौँ डराउँदा रहेछन् नि, डराएका हुन् नि। गगन थापाले के भनेर बोलेका छन्, विश्वप्रकाश र गगन थापाले कसरी टिम परिचालन गरेका छन् भने मलाई थाहा छ, भित्रका सबै आइपुगेका हुन्छन् मलाई खबरहरू है।
तर वास्तवमा सन्दीपलाई फसाउनै चाहेका चाहिँ को हुन्, खुलाइदिनुहोस् त।
फसाउन चाहने को हुन् भन्नुभयो? गगन थापाहरू हुन्, आर्जु राणाहरू हुन्,
काङ्ग्रेस मिडिया काङ्ग्रेस
उनीहरूले त सार्वजनिक अभिव्यक्ति दिइरहेछन् त उनलाई।
पारस खड्कालाई, म पारस खड्कालाई नि कतिपयले चिन्ता व्यक्त गर्नुभएको छ। पारस खड्काले नेपालको क्रिकेटमा जुन योगदान दिनुभएको थियो नि विगतमा, त्यो विगत चाहिँ भविष्यसम्म अड्याएर राख्ने जिम्मेवारी त उहाँको हो नि। एकपटकको चोर सधैँको चोर, एकपटकको साधु सधैँको साधु भन्न सकिँदैन। हेर्नुहोस् है, विगतमा साधु अहिले चोर बन्न पाइँदैन। पारस खड्कालाई नेपालको क्रिकेटको माया छ भने चतुरबहादुर, पारस खड्का, सन्दीप सबै मिलिदियो भने देशलाई विकास हुँदैन र क्रिकेट विकसित हुँदैन र किन कुर्सीको लडाइँ गर्नुहुन्छ भनेको भित्री खेल उहाँहरूको रहेछ भन्ने कुरा बुझेपछि हामी बोल्यौँ, प्रतिक्रियामा त आउनु भएको छैन।
राम्रो काम गर्दै गएपछि त कुर्सी अटोमेटिक आइहाल्छ नि।
तर हामी कामना गर्छौँ मिलेर जानुहोस् अगाडि, अझै मिलेर जानुहोस्।
पारस खड्का आफ्नो हाम्रो देशको क्रिकेटलाई अगाडि बढाउन चाहनुहुन्छ, मिल्नुहोस्, सबैजना मिलेको राम्रो छ। म निवेदन पढेर सुनाउँछु है तपाईँहरूलाई आजको।
एउटा कुरा म के भन्न चाहन्छु भने, संसदमा तपाईँले लाइभ हेर्नुभयो, संसदमा चाहिँ सांसदहरूले अपराध गरेको कुराहरूलाई पनि निलम्बित नगर्ने रे। उनीहरूलाई जबसम्म फरार छ त्यतिखेरसम्म उनीहरूको तलब सुविधा आउनु पर्ने रे। आरोप लाउने बित्तिकै उनीहरूलाई चाहिँ कुनै कारवाही नगर्ने रे। हेर्नुहोस्, कुरा बुझ्नु भएन, संसदीय सुविधा उनीहरूले सबै पाउने रे। सन्दीपलाई पनि त आरोप लागेको हो नि त। भोलि म तपाईँहरूकै मिडियाबाट भन्छु, विश्वप्रकाशजी या गगन थापालाई हामीले भेटेको भरमा मलाई गगन थापालाई रेप गर भनेर मैले हिँड्यो भने उसलाई जेल लाग्ने कि नलाग्ने त?
हो,
नलाग्ने भयो नि त तसर्थ
हो कि यो प्रश्न मेरो उनीहरूलाई लाग्ने नलाग्ने,
नेतालाई लाग्ने कि नलाग्ने? आरोप लगाइदिँदा त
नेतालाई नलाग्ने त भयो
नेतालाई
हुँदो रहेछ नि,
नि,
चाहिँ लाग्छ लाग्दैन त?
आरोप हो लगाइदिँदा हुँदो
आरोपको भरमा ऊ
उनीहरूलाई जबसम्म जेल
रहेछ नि त।
जेल जान्छ जाँदैन, उसको संसद पद जान्छ जाँदैन, त्यो हाम्रो।
हालिँदैन तबसम्म नलाग्ने भयो।
अनि सन्दीपले चाहिँ खेल्न किन नपाउने, सन्दीपले चाहिँ खेल्न किन नदिने, यो हाम्रो क्वेसन हो।
अर्को
हेर्नुहोस्, गगन थापालाई युवा नेता भनेर हामी खुब मान्छौँ, तर मलाई तपाईँहरूको मिडिया, सम्पूर्ण मिडियामा भन्छु, काठमाडौँवासी 4 नम्बर क्षेत्रमा सचेतना छ भने नि अबको चुनावमा गगनलाई भोट दिनु हुँदैन। देखिनु भयो नि, आफ्नो राष्ट्रको गहनालाई कसरी समाप्त पार्न यिनीहरू लागिरहेछ। राष्ट्रलाई मात्रै होइन कि नेपाली काङ्ग्रेस देशै समाप्त पार्न लागिरहेछ। किन नागरिकता जस्तो राष्ट्रघाती सम्झौता गर्न पहल गर्ने भनेको नेपाली काङ्ग्रेस। एमसिसी हिजो कसले सुरुमा पास गर्यो कि उसको हाम्रो र्याले के अरे प्रधानमन्त्री र्याल बहादुर शेरबहादुरको नेतृत्वमा एमसिसी पास भएको होइन, तपाईँ हामीलाई सबै थाहा छैन। त्यस्तै विश्वप्रकाश झापाको एउटा युवा नेता भनेर मानिन्थ्यो नि, उहाँले कसरी सन्दीपको विषयमा बोलेको। विश्वप्रकाशजी, तपाईँसँग भेट हुने बित्तिकै मैले आफ्नो कपडा च्यातेर मलाई विश्वप्रकाशले रेप गर भनेपछि तपाईँलाई निर्दोष हुँदा हुँदा जेल लाउनु पऱ्यो भने कस्तो फिल हुन्छ, हो कि?
चिया खान जान सकिन्छ नि एक दिन होटेलमा, संसदहरू हुन्, मेरो पीडा छ भने बोलायो, चिया खाइदियो अनि लगाइदियो, भएन?
अघि मेरो एकजना मित्रले भन्नुभयो, हेर्नुहोस् राष्ट्र मानव अधिकार ह्युमन राइट्सको उसमा सुन्नु सुन्नु म भन्छु, ह्युमन राइट्सको नियमअनुसार कसैलाई मानसिक तनाव दिन मिल्दैन।
सन्दीपले सफाइ पाएनन् भने अब त्यो गरिन्छ, त्यसो गरिन्छ प्रत्येक नेतालाई।
तर सन्दीपलाई पटक पटक राष्ट्र मिडियाले मानसिक तनाव दिँदाखेरि यहाँको सञ्चारकर्मीहरू किन चुप लाएर बसेको? किन कैलाश सिरोहीको छोराको त्यत्रो न्युज आउँदा पनि नेपाल सरकारले उनीहरूमाथि इन्भेस्टिगेसन गर्दैन त?
हत्याराको खोजी हुँदैन।
होइन, के भन्नु पर्यो? संविधानले भन्नु पर्यो कि राष्ट्रपतिलाई संविधान लाग्दैन, प्रधानमन्त्रीलाई लाग्दैन, सांसदहरूलाई लाग्दैन, ठुल्ठुलो व्यापारीहरूलाई लाग्दैन भन्नु पर्यो।
फेरि संविधानमा उल्लेख छ त राष्ट्रपतिलाई कानुन नै लाग्दैन।
होइन, भन्नु पर्यो, होइन लाग्छ। अहिलेको संविधानले सबै कानुनभन्दा माथि कोही रहेको छैन। कानुनभन्दा माथि हिजो राजा भयो भने राजालाई पाके होइन, अहिले कानुन बराबर भनेको छ संविधानमा, तर उनीहरूलाई किन समात्दैन त? अब हामी नेपाली जनता जागिसक्छौँ, यो होइन हामी गवार होइनौँ, हामी पढेलेखेको महिला, म क्याम्पस पढाउने महिला हुँ, बुझ्नुभयो? दुई दुईवटा विषयमा मास्टर सर्टिफिकेट छ, हेर्छ भने हेर, न्यायाधीश यो देशमा नक्कली सर्टिफिकेट लिएर देश चलाइरहेको छ। पुलिस प्रशासनमा हेर्नु छ भने नक्कली सर्टिफिकेटको होइन, एउटा न्युज आएन, एउटा न्युज आइरहेको थियो नि आज भर्खर मैले बिहान हेर्थेँ, पुलिसको राम्रै ठाउँको पदको मान्छेले नक्कली सर्टिफिकेटमा पऱ्यो भनेर। अनि देश त्यस्ताले चलाउने हुँदा हुँदा हाम्रो देशलाई समाप्त पार्न, हामीलाई बिहारीको गुलामी बनाउनुको लागि राष्ट्रघाती नागरिकता ल्याइरहेछन् यिनीहरूले पास गर्न। र हरेक ठाउँमा हेर्नु छ भने जगजगमा बिहारीहरूको।
यतै अहिले यही विषयमा मात्र गर्नु, यही
अनुराधा कोइरालाको नागरिकताको विषय कहाँ गयो? अब हामी त्यसको आवाज उठाउँछौँ। राजेन्द्र महतो जुन नागरिकताको विवादित छ, तपाईँ पहिले जन्मिनुहुन्छ कि तपाईँको बच्चा जन्मिन्छ? के छ नियम प्रकृतिको? अवश्य पहिले बाबुआमा हुन्छ अनि पो बच्चा हुन्छ होइन? उसले कहिले कसरी नागरिकता बाउभन्दा अगाडि लियो त? कसरी ऊ देशको सांसद भयो, कसरी ऊ देशको स्वास्थ्य मन्त्री भयो? उनीहरू त जे गर्दा पनि हुने रे। प्रचण्डजीले आफै स्वीकार गर्ने 5000को हत्याको जिम्मा म लिन्छु भनेर, अनि उहाँ चाहिँ राष्ट्रको प्रधानमन्त्री हुँदा देशको इज्जत कहाँ गयो?
अब
हत्यारा देशको प्रधानमन्त्री हुँदा देशको इज्जत कहाँ गयो त? अनि सन्दीपले चाहिँ के चाहिँ गल्ती गरेर उसले खेल्न नपाउने? हेर्नुहोस्, यदि नेपालमा साँच्चीको विद्वान छ, मलाई विश्वास छ, मेरो सम्मानीय सर्वोच्च अदालत म मान्छु, यदि हाम्रो सर्वोच्चको प्रमुखले प्रधान न्यायाधीशले सन्दीपलाई सफाइ दिनु भन्यो भने हामीलाई चाहिँ नेपालको सर्वोच्च, नेपालको अदालतप्रति विश्वास हुँदैन। किन एउटा अन्तिम खेल भनेको निर्णय लिने भनेको सर्वोच्च हो। सन्दीपलाई बिना प्रमाण, हेर्नुहोस्, आरोप लागेको भरमा होइन कि भिडियो हामीलाई सार्वजनिक गर्नु पर्यो, उसले रेप गरेको कुरा, सन्दीपको कपडा खोलेको भिडियो नेकेड हामीलाई देखाउनु पर्यो, त्यो केटीलाई चाहिँ किन सार्वजनिक गरिँदैन? हाम्रो प्रश्न त्यो। साँच्चीकै ऊ निर्दोष थियो भने हामी पनि सपोर्ट दिन्थ्यौँ, एउटा महिलाले महिलालाई सपोर्ट गर्थ्यौँ नि त, तर उसलाई किन लुकाइयो त?
एउटा विशेष कुरा नि कविताजी, एउटा विशेष कुरा हेर्नुहोस्, आज सन्दीपलाई फसाउने रोबोट युवतीको लागि यत्रो न्यायमा लड्ने आइएनजिओहरू बिनु यादवलाई हिजो लगेर प्रहरीले थुनेको छ।
यो कुरा भन्नुहोस् तपाईँ।
हेर्नुहोस् है, बिनु यादवलाई न्याय चाहिन्छ कि चाहिँदैन?
हो बिचरा।
बिनु यादवलाई आज म्याद थपिँदै थपिँदै थपिँदैछ, थुनिँदैछ भन्ने ती अनुराधाहरू बिनु यादवको लागि रोएका खोइ? हाम्रो खेलाडी भसाउनको लागि, धसाउनको लागि यति लागि परेका अनुराधा कोइरालाहरूले बिनु यादव चिनेनन् आजसम्म। अब म निवेदन पढेर सुनाइदिन्छु है।
होइन, एउटा कुरा, गगन थापाले हिजो निर्मला बलात्कार भएको बहिनी होइन, सबैलाई थाहा छ, उसको सरकार हुँदाखेरि किन आवाज उठाएन त? किन बलात्कारलाई समात्न सकेन?
आरती गिरी न्यायाधीशको श्रीमती
किन उसले त्यो विश्वनाथ विश्वप्रकाशले बोलेन त? हाम्रो सरकार छ, निर्मलालाई न्याय दिउँ, हत्यारालाई समातौँ भनेर किन भनेन त? किन सन्दीपको पछि लागिरहेछ?
सन्दीपले बलात्कार गरेकै होइन, उसलाई फसाइएको भन्ने कुरा थाहा छैन। यहाँ पैसामा हेर्नुहोस् जे पनि हुन्छ, भोलि तपाईँ पनि फस्न सक्नुहुन्छ, उहाँ पनि फस्न सक्नुहुन्छ, या म पनि। र अर्को कुरा, महिलाले पुरुषले महिलालाई मात्रै बलात्कार होइन कि महिलाले पनि पुरुषलाई बलात्कार गर्न सक्छ, गर्दैन भन्ने होइन। विश्व इतिहासमा हेर्नुहोस्, पुरुषहरू पनि बलात्कारित भएका छन्, पुरुषहरू पनि पीडित छन्, बुझ्नुभयो? हाम्रो देशको कानुनै बदल्नुपर्छ भने बदलोस्, तर सन्दीपलाई जेल लग्यो भने हामी सहन सक्दैनौँ, किन त्यो भाइ निर्दोष छ, ऊ राष्ट्रको गहना हो, उसको क्याप्टन पद उसलाई बा इज्जत सफाइ उसले पाउनुपर्छ। यो हाम्रो माग हो।
अब निवेदन है, हामी आज चाहिँ न्याय परिषदमा गएका थियौँ। न्याय परिषदको सचिवज्यू मानबहादुर कार्कीज्यूले तोक लगाएर हामीले निवेदनको दर्ता गरेका छौँ। निवेदन 221 नम्बर छ दर्ता नम्बर। बिल्कुल मान्नु भएन उहाँहरूले, सुरुमा झगडा पनि गर्नु पर्यो, तोक लाउन मान्नु भएन। अनि अदालतको न्यायाधीशको नाम किटान गरेर ल्याउनु के के भन्नुभयो। अनि हामी सर्वसाधारण जनता हौँ, पैसा कमाउन आएका वकिल पनि होइनौँ, सरकारी जागिरे कर्मचारी पनि होइनौँ, तपाईँहरूले खोज्नुपर्छ। सन्दीप लामिछानेको काण्डको पनि फाइल खोज्न सक्नुहुन्न भने के काम भनेर झगडा पनि गर्नु पर्यो। अन्त्यमा गएर तोक लगाइदिनु भएको छ, उहाँहरूले खोज्नै पर्छ। अब आइसिसीले देखाएको सक्रियता हाम्रो देशको अदालतले देखाउँदैन भने अदालत किन राख्ने भन्नेसम्म प्रश्न पनि गर्नु पर्यो हामीले है। अब हाम्रो निवेदन चाहिँ छ, श्री न्याय परिषद सचिवालय काठमाडौँ, विषय फैसलामा ढिलाइ गरिएको बारे महोदय, उपरोक्त सम्बन्धमा नेपालको राष्ट्रिय क्रिकेट खेलाडी टिमका खेलाडी तथा आरोप पूर्व है क्रिकेट कप्तान सन्दीप लामिछाने, जो सँगको टिमले नेपाल क्रिकेटमा उल्लेख्य प्रगति गरिरहेको कारण कुनै दुश्मनले नेपालको क्रिकेट जगत ध्वस्त पार्नका लागि गलत नियतले कुनै अमुक रोबोटको रूपमा क्षणिक पात्रहरू प्रयोग गरी लुकेर फसाइएको आजका दिनसम्ममा सम्पूर्ण देशप्रेमी नेपाली जनताहरूलाई आङ्कलन भइसकेको छ। साथै सम्मानित पाटन उच्च अदालतले पनि आंशिक रूपमा उहाँलाई न्याय दिलाइसकेको अवस्था रहे तापनि नेपालको क्यानले लगायत आइसिसी लगायतले उहाँलाई अन्तर्राष्ट्रिय खेलमा सहभागिता गराइसक्दा पनि उहाँको नाममा विविध मुद्दामाथि मुद्दा थप्दै बनावटी आरोप लगाउँदै मानसिक दबाव र तनाव दिएर आफ्नै देशभित्रका विरोधी तत्त्वहरू सलबलाइरहनु अति नै निन्दनीय र घृणित विषय हो। तर जुन अवसर भने काठमाडौँ जिल्ला अदालतले सन्दीप आरोपबारे बेलैमा फैसला नगरी मुद्दा लामो समयसम्म विचाराधीन राखिरहनाले अवसर पाएका हुन् र ढिला फैसलाकै कारण उनका खेलहरूमा पनि संवैधानिक प्रश्न थपिँदै गएका कारण यथाशीघ्र फैसलाको लागि यो निवेदन गरिएको छ भनेर हामीले निवेदन बुझाएका छौँ। निवेदनको तोक लागेको छ, 221 नम्बर दर्ता नम्बर छ। हामी यसको जवाब अब पनि ढिलो गर्यो फैसला गर्नका लागि र यसरी नै मानसिक तनाव दिइराख्यो भने हामी फेरि अर्को पटक चाहिँ आक्रमण गर्ने तरिकाले यहाँ हामीले निवेदन राखिसकेको छ।
फलोअप गर्छौँ, मान्यता हुँदैन हामीलाई। मानसिक तनाव कसैलाई पनि दिन पाइँदैन
अब हामी यहाँ आउनु पर्दैन, जिल्ला अदालतमा गएर आक्रमण गर्छौँ हामी एक हप्ताको समय।
होइन ताराजी, तपाईँले सर्वोच्चमाथि प्रश्न उठाउन मिल्छ?
दिएको छ हामीले।
सर्वोच्च जनतालाई न्याय दिने न्यायमूर्तिहरूमाथि प्रश्न उठाउन मिल्छ?
त्यो हजुरको निजी घर होइन, न्यायमूर्तिहरूको निजी घर होइन, जनताको हो नि त। जनतालाई न्याय मिले त हामी ताली पनि लाउँछौँ नि, जय जयकार पनि गर्छौँ नि त।
होइन होइन ताराजी, तपाईँको प्रश्नको सुन्नु न,
न्याय छिटो चाहियो नि, फैसला कहिले हुने?
हामीले मौका दिइरहेका छौँ नि त, आउनु उठायो होइन त।
हामीले किन प्रश्न होइन सुन्नु म्याम, आज हामीले होइन म्याम, आज हामीले सर्वोच्चलाई किन प्रश्न गरिरहेको छौँ थाहा छ? भूपू प्रधान न्यायाधीशले मलाई न्याय चाहियो भन्नुभएको होइन, त्यो लाइभ प्रोग्राम हामीले हेरेको होइन। उहाँलाई महाअभियोग ल्याएपछि उहाँले स्वयं भन्नुभयो मलाई न्याय चाहियो भनेर। यो देश कस्तातिर गइरहेछ, प्रधान न्यायाधीश स्वयंले मलाई न्याय चाहियो भन्नुहुन्छ भने हामीले प्रश्न गर्ने ठाउँ छैन त। हामी त एउटा सर्वसाधारण जनता हो। कुरा बुझ्नु पऱ्यो, किन शङ्काको उत्पादन भयो त आज?
कुन विषयका फैसला कहिले गर्ने भन्ने एउटा निर्धारित विषय हुन्छ कि।
सर्वोच्च अदालतप्रति हामीलाई किन शङ्का लाग्यो त? उहाँहरूको क्रियाकलापले हो। कुरा बुझ्नुभयो?
यिनीहरूको चाहिँ संविधानै के भएको छ भन्नुहुन्छ भने पूर्व निर्धारित देश बचाउँछु नेपाल बचाउँछु भन्ने व्यक्तिहरूलाई कुन कुन मुद्दा लगाएर फसाउने भनेर पूर्व विषय नै निर्धारित हुन्छ नि।
छैन हो,
हेर्नुहोस् है। अनि देशको हितमा जो गयो नि, जस्तै यहाँ के गर्यो अरे सन्दीपलाई अहिले खेल खेल्नै पाइँदैन भनेर नयाँ मुद्दा लेखिएछ, अहिले तयारी अवस्थामा छ। अनि त्यो मुद्दा लाँदा रवि लामिछाने बनाइदिने भनेका छन् रे वकिलहरूले। भन्नुको तात्पर्य के भन्दा रवि लामिछानेले हिजो संसद पोस्ट पाइसकेको जसरी खारेज गराइदियो नि अदालतले, भनेको हिजो सन्दीपले जितेको टिमको खेलको विजय नै खारेज गराइदिन जाँदैछ हाम्रो अदालत उनीहरूको उद्देश्य अनुसार।
कति लाग्दो लाज मर्दो कुरा हो।
भनेपछि निर्धारण गरी गरी बनाएको फैसला हेर्नुहोस् त, के अरे
दुःख लाग्दो कुरा हेर्नु, देश सबैले बर्बाद पार्न लागिरहेछ।
डाडुमा पानी तताएर मरे हुन्छ यस्ता त।
संविधान, अब त संविधानै जलाउनु पर्ने अवस्था आयो नि त। यो त बनावटी काण्ड बनाइ बनाइकन
जुन संविधानले नेपाल र नेपालीको हित गर्दैन भने त्यो संविधान हामी मान्दैनौँ। मेरो देश त्यो संविधानले बचाउन सक्दैन भने त्यो देश बिक्री हुन्छ भने त्यो मेरो राष्ट्रभन्दा ठुलो त्यो कागजको टुक्रो हुन सक्दैन, तपाईँहरूको मिडियाबाट भन्दैछु।
हजुर, तपाईँको जीवन राष्ट्रघातमा तपाईँको जीवन जान पाउँछ?
होइन, कागजको टुक्रो ठुलो होइन, मेरो राष्ट्र हो।
हाम्रो जीवन गयो।
तपाईँको संविधानले देश कति बचायो त्यो खोज्दैनौँ हामी। को तपाईँ देश बचाउने?
आज 2 दिन काटिनु तपाईँलाई सबै थोक हुन्छ।
देश बेच्ने संविधान किन लेख्नुभयो?
2 दिन कुन संविधानमा लेखेको छ देश बेच्ने भनेर?
को तपाईँ? यी खोला नदी किन बेचे?
किन पटक पटक नागरिकता विधेयक पास गर्न खोज्छन् त?
खेलाडी किन बेचे?
कसले
तपाईँ को?
नागरिकताको थ्रेसहोल्ड हुँदैन, थ्रेसहोल्ड भन्ने हुँदैन।
तपाईँ को? तपाईँको ब्याग माथि देखाउनुहोस्, तपाईँको ब्याग देखाउनुहोस् यहाँ है, ब्यागमाथि देखाउनुहोस् तपाईँको परिचय।
थ्रेसहोल्ड भन्ने कुरा जहाँ हुन्छ, लिमिटेसन भन्ने कुरा सबैमा हुन्छ। होइन, एकछिन यहाँ सुन्नुहोस्,
न्यु खोज्न आउने देश बेच्ने संविधान, खेलाडी बेच्ने संविधान, केटी प्रयोग गरेर खेलाडी बेच्ने संविधान तपाईँको?
एउटा कुरा भन्नु होइन, यहाँ सुन्नुहोस्, राष्ट्रभन्दा ठुलो संविधान हुन्छ? कागजको टुक्रो ठुलो हो कि मेरो होइन, कागजको टुक्रो ठुलो हो कि मेरो देश ठुलो?
होइन हो, यस्ता हुन् देश सिद्ध्याउने, यस्ता हुन्, धुल्याइदिनुपर्छ, यस्तालाई धुल्याइदिनुपर्छ, समाउनुहोस्, यस्तालाई धुल्याइदिनुपर्छ।
सुन्नु, राष्ट्रभन्दा ठुलो कोही पनि हुन सक्दैन।
उनको पसिना गयो अरे हाम्रो देश गयो। तिम्रो पसिनाको अर्थ छैन हामीलाई, सुन्यौ? तिम्रो पसिनाको अर्थ छैन, हाम्रो देश गयो, तिम्रो संविधानले हाम्रो देश गयो।
संविधान गलत छ भने जलाइन्छ, त्यो कुरा याद राख्नुहोस्।
यस्ता गिरोह छन् कि यहाँ देश बेच्ने गिरोहहरू है।
त्यो संविधान पटक पटक संविधानको नाम लिएर नागरिकता विधेयक जुन पास
तिमीहरूको पसिना गएर के हुन्छ? हाम्रो देश जाँदैछ यहाँ।
हामी मान्ने छैनौँ। नागरिकता विधेयक पास गर्न हामी मान्दैनौँ। पटक पटक त्यो कागजको यदि संविधान भनेको एउटा
यस्तालाई सिध्याइदिइहाल्नुपर्छ के, सिध्याइदिइहाल्नुपर्छ। पसिना गयो अरे हाम्रो देश गएको थाहा छैन, पसिना गयो।
हामी मान्दैनौँ। मेरो राष्ट्रभन्दा ठुलो संविधान पनि होइन, कुनै प्रधानमन्त्री पनि।
संविधानले देशलाई दिनुपर्छ नि, देशको हित गर्नुपर्छ नि। ऊ यस्ता बुढाहरू दुई चारजनाको हित गर्यो भनेर हामी मान्छौँ? हामी बेरोजगार भोकै बस्न आयो त्यो हेर्दैनौँ? यी विदेशी एजेन्ट हुन् नि यहाँ। संविधानले के दियो हेर्नु परेन? संविधानले के दियो है? उनीहरूले पैसा कमाए, देश बेचेर कमाए त नि हामी सहन सक्छौँ? तिनको 20 वर्षको पसिना गए पनि त देश गयो नि त। न्यु खोज्न आउँछन् दलालहरू, एजेन्टहरू।
म पनि केही कुरा राख्न चाहन्छु क्या।
अब रेस्लिङमा पनि उत्रिने तारा बराल हुँदा हुँदा।
उठे यस्तालाई ठाउँको ठाउँ सिध्याउने हो क्या? हाम्रो अभियानै यही हो। अब गिरो भेट्यो कि सिध्याइदिइहाल्नु।
होइन, हिजो मात्र म एउटा कुरा गर्न चाहन्छु क्या। हिजो उहाँ सर्वोच्चमा मेरो छलफल भयो संवैधानिक इजलासमा, होइन, जस्तै रवि लामिछानेलाई जुन तरिकाले राज्यले अहिले सर्वोच्चमा एउटा चाहिँ मिति तोकेर जुन तरिकाले बहस गरियो नि, होइन, मिति तोकेर छिनोफानो गरियो नि छिटोमा, त्यस्तै।
अब जाऊँ ल।